आइपुग्यो है। हेलो मेरो प्यारो साथीभाइहरू, मेरो भ्लगमा स्वागत छ सबैजनालाई सेवान्ने। अनि मैले कति धेरै बाद चाहिँ भ्लग बनाउँछु, यति लामो भ्लग है, हेरिदिनुहोस् है, दामी हुनेछ। यहाँ चाहिँ बहिनी पनि आइपुग्यो ड्युटीबाट। हेलो बहिनी, कस्तो क्युट देखेछ हौ।
हेलो,
राम्री त अलवेज राम्री होइन, के ल्यायो ब्यागमा चाहिँ ढेकुता चाहिँ लिएर आएछ नानीहरूले।
के पनि छैन।
ठिक हुन्छ। आजको दिन कस्तो भयो ड्युटी?
हजुर, दामी बाबा। पानी खान्छु नि बाहिर।
आज चाहिँ हाम्रो चाहिँ पार्टी हुनेछ होइन, पार्टी पानी। अन्त घरमा चाहिँ सब्जी दामी आँखाले देखाउने छु, मैले कस्तो खानु मनपर्छ कि तपाईँलाई देखाउने छु होइन। अन्त त्यही हो, हेर्दै जानुहोस् त भ्लग एकदम दामी हुनेछ। प्याज पनि कत्रो काट्न आँट्यो बहिनीले चाहिँ आज त।
खानु आँटेको नि त नाना।
कस्तो दर्रो भनेको चाहिँ
यस्तो भन्छु अहिले एकछिन ल, तपाईँ क्यामेरा।
रियाले चाहिँ आज उसको उयो चाहिँ पकाइहाल्छ। अब आपाले ल्याइदिनु भएको छ एकदम है, पिआइजीको चाहिँ मासु होइन, आपाले अघि ल्याइदिनु भएको थियो। अनि यहाँनिर चाहिँ यस्तै चाहिँ मसलाहरू काट्दैछ। फर्स्ट यसको चाहिँ खानाहरू बनाइहाल्दैछ भनेको, त्यसको बाद मात्रै मेरो बनाउँछु। मेरोमा एकदम स्पेसल छ, I love special होइन भन्नाले म त्यो चाहिँ एकदम मनपर्छ। कहिले खाउँ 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 भइरहेको थियो, त्यही कारणले गर्दा पुरा भोक लागेको छ। आज दिउँसो पनि खाना खाएको थिइनँ, त्यही कारणले पुरा भोक लागिरहेछ। सो फर्स्ट रियाको चाहिँ ननभेज खाना बनाइहालोस्, त्यसको बाद चाहिँ म बनाउँछु मेरो। त्यसरी अन्त कति दिन बाद त्यसरी भ्लग गर्दै पनि कस्तो लाग्दैछ, अनौठो क्या साथीभाइ। अम्बो यो चाहिँ के हो फेरि?
चिया पाक्दैछ है साथीभाइ, ब्ल्याक टी।
ल आजको चाहिँ बहिनीको चाहिँ हेभी हुनेछ, दह्रो रहेछ है खाजा चाहिँ। फ्रिजमा राखेको थियो होला नि त मासु, त्यही भएर कडा भयो होला कि के हो? बहिनीलाई पनि भेजोमा भेज्नु पर्ने रहेछ, पठाइदिनु पर्ने रहेछ भेजोमा। ए चाम मारेर गर्छ कि हो?
यहाँ साह्रो परिरहेको मैले।
अम्बो यता हेर्दा कस्तो क्युट देखियो, यता हेर्दा मास्टर सेफले चाहिँ उयोलाई मेरो एप्रोन लगायो कि, एप्रोनको चार्ज लिन्छु यसलाई।
कस्तो क्युट बहिनी हो, कस्तो क्युट
कस्तो क्युट देखियो एउटा फोटो नि दामी।
दादा जस्तो लाग्यो आफूलाई आफूलाई।
कराई पनि कालो कराई कराई
यही कराईमा तिमीले पहिला सब्जी खाएर हुर्केर आयो होइन, अब त्यस्तो नभन्नु।
कालो कराई।
पाक्नुसँग मतलब छ, बाहिरको त जेसुकै होस्, पाके मिठो पाकेर खानु भइगयो। अहिले उसको त्यो व्हाइट कलरको कराई आयो कि, अन्त कालो भयो। पहिला यसमै कति वर्ष 6-7 वर्ष यही कराईमा खाँदै आयो, अन्त अहिले आएर चाहिँ
यो राईको साग पनि घरबाट आएको हो, यो किनेको होला है घरमा साग भन्दा।
खै कसो म किनेको कि ल्याएको थाहा भएन। फ्राई गरेर चाहिँ फ्राई भएपछि उयो गरौँ भनेको के भन्दा फ्राई गरेँ अन्त रामबेडा प्याज हाल्यो हो, अलिक एकछिन फ्राई गरेँ गरेँ रामबेडा प्याज हाल्यो, साग हाल्यो, अन्त पकाउनु पऱ्यो है, पाक्छ है त्यसै गरेर।
हुन्छ, के पनि हुँदैन। पाक्छ।
यो त मैले त्यस्तो खालको बनाएँ, यो त मैले उयो गरेँ, यति मात्रै कम्ती पो भयो मासु त। ए
अन्त यति त हुन्छ त हौ।
यो फालिदिन्छु है, यो
अचार खायो अचार।
फालिदिन्छु है।
त्यो हड्डी हो।
आमासँग गफ गर्दैछ एकछिन, तपाईँहरूलाई म गफ गराउँछु एकछिन, म बोल्छु नि।
हुन्छ,
अचार खाइ।
अचार टेस्ट गरेँ, मिठो रहेछ, पिरो।
आमा
के हो?
हेलो, साथीभाइलाई हेलो भन्नु,
हेलो हेलो
साथीभाइहरू भन्न।
हेलो साथीभाइ, हेलो guys.
अलिक त अलिक फोन क्यामेरा
Sleeping.
अलिक फोन टाढा राख्नु है, तपाईँको अनुहार अत्रो देखिरहेको छ है।
I am sleeping. सुत्दा गयो अब रोशनीको गन्ती लगाइदिएको नि। फेसिराख्ने भनेदेखि धुयो सफा धोएर लगाएको मैले।
Good girl,
ल ल।
यम्मी हुनेछ यम्मी।
भिडियो कलमा आमाले पनि हेर्दैछ।
हामी खायो सुँगुरको मासु र भातै खायो।
ए टेन साग यो चाहिँ बस्तीबाट आएको हो, अघि आपाले आउँदा ल्याइदिनु भएको थियो।
यो चाहिँ कहाँबाट किनेको कि के भन्नुहुँदै थियो। मलाई चाहिँ कस्तो खानु मन परिरहेको थियो साग। बहिनीको चाहिँ ननभेज हो होइन, सुँगुरको मासु, मलाई चाहिँ साग होइन। यस्तो खानु दामी बनाउने छु, हेर्नुहोस् होइन। खाना चाहिँ यहाँ चाहिँ सागसँग क्या दामी देखिरहेको चाहिँ, भात मैले पसिदिएको। यहाँनिर हेर्नुहोस् साग र आलु। अन्त मैले चाहिँ कहिलेदेखिको यस्तो खुवाउँ भन्ने सोचिरहेको थिएँ क्या, त्यो पनि हातले मुछेर इच्छा पुरा भएन।
छैन भातलाई
दामी साँच्चै मिठो। यो वर्षमा साग खाएको फर्स्ट टाइम जस्तो लाग्यो मैले। यो बस्तीको आलु हो, बस्तीको साग हो। भात चाहिँ अलुवाको छ होला।
बोसो लगा
कसो बनाएछस् तैँले? मिठो बनाएछस्? 10 आउट अफ कति दिन्छ आफूले आफूलाई?
9 खालास।
ल अब चाहिँ हामी खाना खानुमा उयो गर्छौँ। अब चाहिँ खाएको साथीभाइ, खाइहाल्छौँ म, अन्त भेट्छु अहिले। पनि हामीलाई यसरी खाएको मिलेर राम्रो लाग्यो अङ्कल? नबोलेको अङ्कललाई चाहिँ हामीले यसरी दिदी बहिनी मिलेर खाएको पुरा मन पऱ्यो अरे, गुड गुड भन्नुहुँदै थियो। हाम्रो चाहिँ रुम ओनर मालिक है अङ्कल।
मासु भात खाएको
साग हो यसले,
साधुले खानु दिँदैन है।
सुँगुर
अँ, साधुले चाहिँ अँ
सुँगुर साग र आलु खायो।
ए
घरबाट आपाले ल्याइदिएको थियो नि त, बिहान आउनु भएको थियो त आपा,
ए अँ ए हो र देखि
आयो एकछिन बसेर जानुभयो। तपाईँहरू थिएन माथि, माथि ल्याउँ भने कि हतार थियो, अन्त मासु ल्याइराखेर गयो।
ए अँ ए
अब नेक्स्ट टाइम आउँदाखेरि मैले भने माथि अङ्कलहरू बस्नुहुन्छ भनेर कि, हतार थियो, तपाईँहरू थिएन त, चुकु लगाइरहेको थियो माथि कि, अन्त गयो आपा पनि।
अँ
नेक्स्ट टाइम।
तर आज त म कहीँ गइनँ, दिनभरि थिएँ आज, दिनभरि थिएँ आज।
ए
आज त्यो पूजातिर हँ
बिहान नै आएको थियो, बिहान 8 बजी आएको थियो।
ए बिहान 8 बजी, बिहान 8 बजी त टोइलेटतिर कता थियो होला म, त्यस्तै हुन्छ अब। त्यहाँ खाँदाखेरि त्यो चाहिँ त्यो पच्दैन होला है अब खाना।
ए मिठो भएछ आज। हाम्रो अङ्कल चाहिँ एकदम राम्रो हुनुहुन्छ।
के भन्दै थियो हँ?
मिठो भयो अरे, मिठो भयो अरे।
अङ्कल दामी हुन्छ हाम्रो अङ्कल मालिक चाहिँ क्या, एकदम मिलनसार, हामीलाई माया
औ दामी।
आलु साग खाएको अरे।
गर्नुहुन्छ।
त्यो तर ठिक ठिक त्यस्तै खानु चाहिँ ठिक हो।
के खानुभयो खाना?
को म त कुखुराको त्यही मासु भात
ए मिठो खानुभएछ,
आफैले पकाएको मिठो नभए पनि नमिठो भयो भने के अन्त, मिठै भन्ने खानुपर्ने नि।
खानै पर्यो है।
अँ
यति भात थियो कि सके खानलाई,
अँ सक्यो।
मासुले पुरा रुच्यो। यस्तै हो उता खाँदाखेरि फोन ल्याउँछ, यस्तै हो, वाक्कै भएको म त आबु।
Good night uncle.
पक्रा होला नि त्यो भात पनि खाइ नसकिकन खालि त्यही मात्रै।
Good night uncle.
Bye bye. अङ्कलले स्यान्डविच भित्राइदिइरहेको स्यान्डविच
पग्ला होला नि भन्छ। के अरे पग्ला हुनु नि अङ्कलले थप्पनी हो क्या हौ।
हो त, के पो भन्नु।
बोसोलाई चाहिँ मैले यस्तो गरेर चाहिँ नि गाइस, बोसो यस्तो यस्तो गरेर चाहिँ नि पनि हो, सेकेन्ड टाइम हो। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई भ्लग हेरिदिनुहोस् होला मन पऱ्यो भने।
अन्त आपा आमालाई पनि thank you so much, यति धेरै माया गरेर पठाइदिनु भएको थियो,
ल्याइदिनु भएकोमा।
ल्याइदिनु भएकोमा हामीलाई। बस्तीको सब्जी चाहिँ कति बाद खाँदा चाहिँ यस्तो हरियो परियो खाँदा चाहिँ कुनै कस्तो जिउमा एनर्जी आएको जस्तो भयो साथीभाइ। Thank you, good night साथीभाइ। ल गुड नाइट भन्।
Good night everyone.